हामीहरूको अर्डर पेयर। सबैभन्दा पहिला हामीलाई बुझ्नु पर्ने, what do you mean by order pair? The combination of x-axis and y-axis. The combination with x-axis and y-axis make a point, make a point. That point known as what's order pair. के भन्यो? X axis र y axis जुन ठाउँमा मिट हुन्छ त्यहाँ कुनै पोइन्ट सो गर्छ, त्यसलाई के भने? Order pair. Like x axis x coordinate, y axis y coordinate, यसैलाई के भन्छौँ? अर्डर पेयर भन्छौँ। त्यसपछि आउँछ इक्वालिटी अफ अर्डर पेयर। के आउँछ? Equality of order pair. यसको हामीहरूको हुन्छ two order pairs are said to be equal if and only if their corresponding component are equal. के हुन्छ कि दुईवटा अर्डर पेयरको करस्पोन्डिङ एलिमेन्ट इक्वल भयो भने त्यो अर्डर पेयरलाई के भने? Equality of order pair. Like फर्स्टमा हामीहरूको एउटा अर्डर पेयरमा 3 4 छ र सेकेन्डमा पनि के हुनुपर्ने? 3 4। तर करस्पोन्डिङ एलिमेन्ट यो दुवै इक्वल, यो दुवै इक्वल। त that types of order pair only said to be equality of order pair. Second times 3 3 and 4 4। हेर त करस्पोन्डिङ एलिमेन्ट यसमा इक्वल छ छैन? त that order pair cannot be say equals. के हामी सिके फर्स्टमा order pair, what is order pair? The combination of x-axis and y-axis make a point, make a point.
X-axis and
That point known as what's order pair. Second time, equality of order pair. If two order pair are said to be equal, if two order pair said to be equal, then if and only if corresponding elements are equal. त्यसको corresponding element के हुनुपर्ने? Equal हुनुपर्ने। यो दुईटा कुरा बुझ्यो कि बुझेन? त्यसपछि हामीहरूको कार्टेसियन प्रोडक्ट के आउँछ? Cartesian product, it means A cross B. केमा आउँछ? A cross B मा आउँछ। यति कुरा त बुझ्यो। आजको एक्सर्साइज हामीहरूको 1.1 छ। के छ? 1.1। हेरौँ, सानै एक्सर्साइज छ, पढिहाल्दा राम्रै हुन्छ, हो कि होइन? यहाँ कुरा गरौँ एक्सर्साइज 1.1, जसमा पेज छ हामीहरूको 1बाट 7मा गइहाल्यो। बिचमा इक्जाम्पलहरू थियो। 1 को ए नम्बरमा find the value of x and y। के को भ्यालु निकाल्नु छ? X and y। हेर त, हेर लेखिदेऊ x minus 2 equal to 4। त हामीहरू के सिके थिए? Corresponding element equal, the first equal to first, second equal to The therefore x equal to 4 and y equal to यसरी लेख्न सक्छौ।
second. 4 minus 2.
कुनै शङ्का छ? छ भने भनिदिने। छ रे?
छैन।
छैन। छैन भने हामी 2 नम्बर हेरौँ। अब यसमा भनेको छ क्रस। हेर, a equal to कति? 1 2। B equal to कति छ?
4 5।
4 5। अब के निकाल्नु भनेको छ?
A cross B cross A।
A cross B। हेर, A cross B मा पहिला केलाई लेख्नु पर्ने? A लाई। जुन सुरुमा हुन्छ सुरुमा, लास्टमा हुन्छ लास्टमा।
1।
A मा 1 क्रस
2 4 5।
4 5। हेर त कति भयो? 1 4
1
1 5 2 4 2 5।
1 5। तब 2 4 2 5।
2 5।
ठिक छ। त्यसपछि B cross A होला। छ?
4 5।
के छ?
1 2।
B cross A। त B cross A मा हामीहरू के लेख्छौँ त? पहिला B वालामा 4 5 1 2।
4 1 2।
यसलाई 4 1
4
4 2 5 1
4 2 5 1
5 1
5
5 भयो। त्यसपछि हामीहरूको क्वेसन आउँछ के भन भन कि n A cross B। हेर त, A cross B मा कतिवटा छ? 1 2 3 4 वटा एलिमेन्ट। कतिवटा एलिमेन्ट छ? N B cross A मा कतिवटा एलिमेन्ट छ?
4।
यसरी लेख्न सक्छौँ। Prove A cross B does not equal to B cross A. Therefore, के भनेको छ? A cross B does not equal to B cross A.
B
हेर त, A cross B को जति एलिमेन्ट छ त्यो B cross A मा मिल्छ?
9
मिल्दैन, उल्टो छ। It is wrong. तब के भनेको छ? भन भन, खोइ बोलेको? N
A into
A into B.
A cross B equal to कति?
Number of B cross A.
Number
Number of B cross
N B cross A equal to N A into N हेर त, A cross B मा हाम्रो कतिवटा छ?
N A B. चारवटा।
चारवटा। B cross A मा N A भन्नाले कतिवटा एलिमेन्ट?
चारवटा।
दुईवटा।
दुईवटा। N B भन्नाले कतिवटा?
दुईवटा।
दुईवटा।
Therefore 4 equal to 4 equal to 4
4 equal to 4 equal to
4।
के लेखिदिने?
2।
यसरी लेख्न सक्छ। फास्ट नोट गर्ने। त्यसपछि हामीहरूको 3 नम्बर सेम छ, 4 नम्बर पनि सेम छ, 5 पनि 5 बनाइदिन्छ। फास्ट नोट गर्ने। भयो फिनिस्ड? भएन? फिनिस भयो?
Yes.
त्यसपछि हामीहरू 5 नम्बर क्वेसन नम्बर 5। 5 को ए मा A cross B दिएको छ, फाइन्ड ए एन्ड सेट। त्यो लेखिहाल्ने। A cross B equal to कति छ?
1 2
1 2
2 3 1 3
2 3 1 3
2 2
2 2
3 2
कति?
3 2
3 2
3 3
लास्टै छ 3 3 3।
S
A equal to हेर त स्टार्टिङ वाला होइन, 1 2 3 repeated लेख्न मिल्दैन।
S 1 2 S
त कति छ? 1 2।
3
B equal to कति? लास्ट वाला 2 3 3 2 यानि कि 2 3 लेख्न सक्छौ कुनै शङ्का?
2 3 3 2 3 No.
त्यसपछि हामीहरू अगाडि
Creative.
अगाडि भन्नाले क्रिएटिभ सेक्सन। क्रिएटिभ सेक्सन पनि सेम छ। फास्ट नोट गरिहाल्ने यसलाई। त्यसपछि हामीहरू क्रिएटिभ सेक्सनतिर। क्रिएटिभ सेक्सनमा पनि भन्छ find the missing value of x and y from the following equal order pair.
From the
यसमा 1 2 3 सेम, 4 नम्बरमा क्रस निकाल्नु छ, 5 नम्बरमा पनि क्रस निकाल्नु छ, 6 नम्बरमा पनि Cross निकाल्नु छ, 7 नम्बरमा पनि क्रस निकाल्नु छ।
semi cross.
त म के गरौँ?
कुनै नगर्नु सर।
एउटा गरिदिन्छु। ल